ओके, नमस्ते अनि हार्दिक स्वागत छ आदरणीय श्रोता मित्रहरू, तपाईँ सम्पूर्णमा म डिआर काफ्ले। हामी छौँ ब्राइटर नलेज अन्तर्गत। हामी तपाईँका लागि काम लाग्ने विभिन्न सामग्रीहरू लिएर उपस्थित भइरहेका हुन्छौँ ब्राइटर नलेज अन्तर्गत रहेर। आज पनि महत्त्वपूर्ण यो रोजगारसँग सम्बन्धित जानकारी लिएर उपस्थित भएका हौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत स्वास्थ्य सेवा विभागले 3 महिना समयका लागि कर्मचारी माग गरेको हो। सातै प्रदेशमा कोरोना सम्बन्धी कन्ट्र्याक्ट ट्रेसिङ लगायतको काम गर्नका लागि भन्दै मन्त्रालयले कर्मचारी दरखास्त आह्वान गरेको छ। जस्तो बिरामी प्रोफाइल, त्यसै गरी प्रयोगशाला सम्बन्धी तथ्याङ्क व्यवस्थित गर्न, त्यसै गरी स्वास्थ्य सेवा विभाग महाशाखा, त्यसै गरी प्रदेश स्वास्थ्य निर्देशनालय, त्यसै गरी जिल्ला स्वास्थ्य कार्यालय लगायतमा काम गर्न 3 महिना अवधिका लागि कर्मचारी राख्न लागि चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। जस्तो म तपाईँलाई फेरि भन्न चाहन्छु, काम गर्नुपर्ने सेक्टर, I mean बिरामी प्रोफाइल, प्रयोगशाला सम्बन्धी तथ्याङ्क व्यवस्थित गर्न, त्यसै गरी स्वास्थ्य सेवा विभाग महाशाखा, प्रदेश स्वास्थ्य निर्देशनालयमा, त्यसै गरी जिल्ला स्वास्थ्य कार्यालयमा काम गर्नका निमित्त कर्मचारी खोजिएको हो। दरखास्त फारमका लागि तपाईँले dohs.gov.np मा उपलब्ध रहेको जनाएको छ दरखास्त फारम चाहिँ, अथवा तल दिएको लिङ्कमा पनि जान सक्नुहुनेछ। तलको लिङ्कबाट पनि तपाईँले यो फारम प्राप्त गर्न सक्नुहुनेछ। 18 वर्ष उमेरको हद भनेको 18 वर्ष पुरा भएको हुनुपर्छ भने 40 वर्ष ननागेको भनेर भनिएको छ। 18 वर्ष पुरा भएर 40 वर्ष ननागेका नेपाली नागरिकले दरखास्त दिन सक्नेछन् भनेर भनिएको छ, जुन आजदेखि 7 दिनभित्र दरखास्तका लागि समय दिएको छ। सिआइसिटी सहजकर्ता, अस्पताल बिमारी सूचना संयोजक, प्रयोगशाला सूचना व्यवस्थापन सहजकर्ता, त्यसै गरी सूचना समायोजन तथा विश्लेषण सहजकर्ता लगायत पदमा दरखास्त आह्वान गरेको हो। यस सम्बन्धमा आफू पनि यसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले खबर गर्न सक्नुहुनेछ, राइट? तपाईँले खबर गर्न सक्नुहुनेछ र कमेन्ट बक्समा गएर थप जानकारी चाहनुहुन्छ भने मलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। पक्कै पनि म प्रयास गर्नेछु। Thank you very much. हामीलाई लाइक, सेयर, कमेन्ट गर्न नछुटाउनुहोला। तपाईँकै माया र सद्भावले नै हामी अगाडि बढिरहेका छौँ। अर्को एपिसोडमा हामी आउनेछौँ। यस्तै सूचना, जानकारी र अध्ययन सामग्रीको लागि हामीलाई सब्सक्राइब गरेर अल नोटिफिकेसन क्लिक गर्न सक्नुहुनेछ बेल आइकन थिचेर। आजलाई छुट्छौँ, हामीसँगै रहनुहोला। नमस्ते।